सबैलाई धेरै धेरै धन्यवाद छ। प्रतिष्ठानका सचिव शङ्कर विशी, रश्मि तामाङ, अञ्जली अधिकारी, रिना थापा, करिश्मा ढकाल, यहाँहरू सबैप्रति हामी अत्यन्तै आभारी छौँ। राष्ट्रिय लोक तथा प्रतिष्ठान नेपाल अत्यन्तै आभारी छ। यहाँहरू सबै कृपया अलि पछाडि गइदिनु अनुरोध छ यहाँहरूलाई। कृपया अलिकति पछाडि संयोजन गरिदिनु होला। राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालका वर्तमान केन्द्रीय सचिव शङ्कर विशी, जो हिजो मात्रै 6 महिनाको लामो अमेरिका बसाइपछि नेपालमा आउनुभएको छ, यहाँलाई हामी सम्पूर्ण पुनः एकचोटि फेरि स्वागत गर्न चाहन्छौँ। नयाँ चाहिँ हिपहप नृत्य सिकेर आउनु भएको छ, तर यो अलि केही समयपछि परेको छ, आज हुँदैन यहाँ। अर्को गीतको लागि समायोजन गरिदिनु अनुरोध छ। मदन परियार लगायतका कलाकारहरूको प्रस्तुति पनि हामी क्रमशः राख्नेछौँ। निर्मल छेत्रीज्यूलाई पनि म देखिरहेको छु, मोडल हुनुहुन्छ, गायक हुनुहुन्छ निर्मल छेत्रीज्यू। हामीसँग राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपाल युएईका उपाध्यक्ष हुनुहुन्छ नारायण नेउपानेज्यू, उहाँको पनि एउटा प्रस्तुति राख्छौँ हामी। मेलोडी नेपालको अध्यक्षतामा आएको एउटा गीत उहाँको अत्यन्तै मिठो छ।
पहराको छाती बीच, पहराको छाती बीच फुलेको म फुल, सकेसम्म हुने छैन जिन्दगीमा भुल। ओ हेलो,
अरे तिमी पनि नेपालगञ्जका?
किन र म नेपालगञ्ज आउनु हुँदैन र?
किन आएको नि?
मेरो उसलाई भेट्न आएको। यति कति हुनुपर्छ?
उसलाई भेट्न आउँदैमा हामीसँग नाच्नु हुँदैन र?
स्वागत गर्न चाहन्छौँ। त्यसै गरी हामी कलाकार त छँदैछौँ, यहाँहरूलाई थाहा छ, हामी कलाकार देउसी भैलो पनि खेल्छौँ, हामी यहाँहरूले मन पराइदिनु भएका धेरै कलाकारहरू पनि यहाँ छौँ। तर आज हाम्रो एकजना कलाकार संस्थाकै प्रथम उपाध्यक्षले मेरो मनले मानेन आजको दान मबाट सुरु गर्छु भनेर, मैले खास पहिला त्यो भन्न पर्ने हो, तर पहिल्यै किन अलिक थोरै राशि भनौँ भनेर रमेश दाईको नाम उच्चारण गरेको। हाम्रो केन्द्रीय उपाध्यक्ष प्रथम उपाध्यक्ष लोकप्रिय गायक पशुपति शर्माले नगद रु 5000 हामीलाई आजको पहिलो दान चाहिँ प्रदान गर्नुभएको छ। पशुपति शर्माज्यूलाई धेरै धेरै धन्यवाद छ। हस्तान्तरण गरिदिनु कोषाध्यक्षलाई दिनु उधारो हुँदैन, नगद हो, त्यही पनि खनखनी। इच्छा त बिचरा 5 लाख दिने छ, तर अब आज कार्यक्रम अलिक कम छन् दाइ भन्नुभएको छ, केही छैन, एकछिनपछि क्रमशः आउनेछ। कलाकार प्रकाश कटुवाल जो भर्खरै मात्रै हाम्रो निमन्त्रणलाई स्वीकारेर यहाँ पाल्नुभएको थियो, प्रकाश कटुवालज्यूबाट हामीलाई रु 20,000 रुपियाँ प्रदान भएको छ। हामी आभारी छौँ प्रकाश कटुवालप्रति। त्यसै गरी सँगसँगै पाल्नुहुने आदरणीय डिबी लोपचन्दज्यूबाट हामीलाई रु 10,000 प्राप्त भएको छ। डिबी लोपचन्दी यी पैसाहरू समायोजन गरिदिनु हुन कोषाध्यक्षज्यूलाई अनुरोध छ। यो चिटहरू सबै व्यवस्थापनसँग उतारिदिनु हुन पनि अनुरोध गर्दै सम्पूर्ण कलाकर्मीहरूलाई तयारी रूपमा रहिदिनु हुन अनुरोध गर्छु। हाम्रो माझमा केन्द्रीय सल्लाहकार उज्जवल ठकुरी, आदरणीय नारायण रायमाझी, रमेश बाबु श्रेष्ठ लगायत बासु गिरी दाई लगायत यहाँ सम्पूर्ण अतिथिज्यूहरू हुनुहुन्छ, आजीवन सदस्यज्यूहरू हुनुहुन्छ, सम्पूर्ण केन्द्रीय कमिटीका पदाधिकारी हुनुहुन्छ। हाम्रो आदरणीय एनआरएनए युकेका सल्लाहकार आफैमा कलाप्रेमी आदरणीय हाम्रो एनआरएनए युकेका सल्लाहकार गीत सङ्गीत प्रेमी आदरणीय विनोद गेवालीज्यूबाट जो एकछिन उठिदिनु न आग्रह गर्छु विनोद सरलाई रु 51,000 रुपियाँ हामीलाई प्रदान भएको छ। एकचोटि जोरदार ताली बजाएर विनोद सरको सम्मानका खातिर पनि हामीले यहाँको यो 51,000 हाम्रो देउसी भैलोमा मात्रै नभएर हाम्रो राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालको भवनमा सुनौलो अक्षरले तपाईँको नाम कला सङ्गीतमा पनि यहाँले यो सुनौलो अक्षरले नाम लेखाउन सफल हुनुभएकोमा यहाँप्रति हार्दिक हार्दिक आभार प्रकट गर्दै अब पुनः एकचोटि हामी देउसी भैलोतिर जान्छौँ। कोषाध्यक्षज्यू पैसा हावाले उडाउला व्यवस्थापन गर्दै हुनुहुन्छ। विनोद गेवालीज्यू, हामीसँग चर्चित नायिकाहरू पनि हुनुहुन्छ, सम्पूर्ण महानुभावहरू हाम्रो माझमा हुनुहुन्छ। केन्द्रीय कमिटीका पदाधिकारीहरू उपाध्यक्षदेखि महासचिव सुभाष केसीदेखि सम्पूर्ण पदाधिकारी सचिवज्यूहरू हामीसँग हुनुहुन्छ। वरिष्ठ उपाध्यक्षदेखि लोकप्रिय गायिका श्रीदेवी देवकोटाज्यूलाई देखिरहेको छु। सबैलाई क्रमशः हामी अर्को नाम पनि वाचन गर्नेछौँ। हाउडे माया र आदरणीय केन्द्रीय सल्लाहकार राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालको स्थापना कालदेखि अहिलेसम्म हामीलाई निरन्तर रूपमा सहयोग गर्दै आउनुभएका आदरणीय केन्द्रीय सल्लाहकार उज्जवल जङ ठकुरीबाट हामीलाई रु 51,000 प्रदान भएको छ। आदरणीय उज्जवल जङ ठकुरीप्रति पनि हामी हार्दिक आभार प्रकट गर्छौँ। सम्पूर्ण पत्रकारज्यूहरूप्रति हामी सम्मान अर्पण गर्दै आजीवन सदस्यहरूको पनि अगाडि उपस्थित छ। बिस्तारै बिस्तारै नाम टिपाउँदै हुनुहुन्छ। हामी लक्ष्मी सापकोटा दिदी लगायत खेम नेपाली लगायत महिला उपाध्यक्ष रिता थापादेखि सबैलाई सम्झँदै एकचोटि हामी पुनः एकचोटि देउसी भैलो खेल्छौँ। पुनः एकचोटि रूपा जीएम लगायतका सम्पूर्ण कलाकारहरूलाई आफ्नो प्रस्तुतिका लागि तम तयार भइदिन अनुरोध गर्दै राधिका अमाललाई म अगाडि आमन्त्रण गर्दछु एउटा देउसीको लागि।